नमस्कार, म अजयबाबु सिवाकाेटी, यो हाम्राकुरा.कमको सम्पादक र म केही दिनदेखि सुरक्षा थ्रेडको विषय जुन ढङ्गले आएको छ त्यसपछि म अहिले धेरै मुभमेन्ट नगरिकन घरमै छु र यो बिचमा भर्खरै मात्रै अदालतको आदेशपछि सभामुख, तत्कालीन सभामुख कृष्ण बहादुर महरालाई पक्राउ पुर्जी जारी गरेको यो सन्दर्भ भइसकेपछि तपाईँहरूसँग केही कुरा राख्ने अनुमतिका साथ म यो फेसबुक लाइभमा उपस्थित भएको छु। मलाई धेरै साथीहरूले आफ्ना कुराहरू सामाजिक सञ्जाल मार्फत पनि राख्नका लागि र डाइरेक्ट शुभेच्छुकहरूसँग, आफन्तहरूसँग अनि वेलविसरहरूसँग यो कुरा राख्नका लागि पटक पटक भन्नु पनि भएको थियो। त्यही सिलसिलामा मैले यो कुरा राख्ने एउटा अवसर कुरिरहेको थिएँ र अहिले जुन ढङ्गले अदालतको आदेश आएको छ, अदालत काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले महरालाई पक्राउ गरी अनुसन्धान गर्न जुन अनुमति दिएको छ, त्यो इजलासपछि पनि म तपाईँहरूसँग उपस्थित भएको छु आफ्नो कुरा केही राख्नको लागि। थुप्रै प्रश्नहरू यो को जवाफ मैले यस बिचमा र केही सार्वजनिक चासोका विषयहरूमा मैले यस बिचमा कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा राखी पनि सकेको छु। तर आज म आफ्ना केही कुरा तपाईँहरूसँग आफ्नै प्लेटफर्मबाट राख्नको अनुमति चाहन्छु। खास गरी यो अघिल्लो आइतबार साँझ 7 बजेपछि भएको घटना र त्यसको जानकारी मैले सोमबार बिहान पाइसकेपछि र आज आठौँ दिनमा आइतबार थियो, आज आइतबारकै उसमा यो घटनाले अर्को ढङ्गले अब यसको प्रक्रिया अगाडि बढेको छ, अनुसन्धान प्रक्रिया अगाडि बढ्ने भएको छ। यो बिचमा मैले इन्फर्मेसन पाएपछि त्यो इन्फर्मेसनलाई फल पछ्याउँदै रोशनीजीकोमा पुगेको थिएँ। रोशनीजीले यस बारेमा बताएको कुरा मैले भिडियो मार्फत पनि, दुईवटा भिडियो क्लिप मार्फत पनि मैले सार्वजनिक गरिसकेको छु हाम्रा कुरा.कम मार्फत। भने अर्कोतर्फ केही प्रश्नहरू उठेका थिए, कसरी अरू कोही नपुग्ने तैँ मात्र कसरी पुग्ने, त्यहाँ कुन नियतले अथवा चाहिँ यसको पछाडिको अरू के हो, यसका थुप्रै मैले यस बिचमा बुधबार बिहानबाट त एक खालका आरोपहरू पनि खेप्नु परेको थियो। यदि मैले ती सबै कुरालाई त्यसलाई सहँदै त्यसबाट त्यस प्रतिक्रिया व्यक्त गर्नुलाई त्यतिखेरदेखि भनियो भने मैले यसलाई वेट एन्ड सी गर्दै बसिरहेको थिएँ, किनभने एउटा निश्चित समय आएपछि यो कुराको पर्दाफास हुनेछ भन्ने लागेको थियो। नभन्दै थुप्रै नेपाली मिडियाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूको तर्फबाट यो केसमा जुन ढङ्गको फलोअप भयो, त्यो फलोअपको एउटा नतिजा पनि थियो। रोशनी जी जुन ढङ्गले यो आफूले दिएको प्रारम्भिक त्यो अन्तर्वार्ताबाट विमुख हुनुपर्ने स्थिति आएको थियो। मलाई त्यो विमुख हुने स्थिति आउँदै गर्दा पनि मलाई थुप्रै साथीहरूले प्रश्न गर्नुभएको थियो, मिडियाहरूबाट, शुभेच्छुकहरूले, परिवारको तर्फबाट पनि। मैले त्यतिखेरदेखि पनि भनेको थिएँ, अहिले पनि हजुरहरूले रेकर्ड हेर्न सक्नुहुन्छ विभिन्न सञ्चार माध्यममा। यो यस किसिमको सत्ता र शक्तिको प्रयोग गरेर थुप्रै मानिसहरूले यस्ता आफ्ना चाहिँ साक्षी प्रमाणहरूलाई प्रभावित पार्ने, मेट्ने यो खालको घटनाहरू हामीले चलचित्रमा, सिनेमाहरूमा देख्दै आएका थियौँ। यो घटनाको सन्दर्भमा चाहिँ मैले त्यही एङ्गलबाट चाहिँ यसको टिप्पणी पनि गरेको थिएँ र अहिले एवं क्रममा चाहिँ सोही खालको कुराहरू पुष्टि हुँदै गएको छ। उनको सामाजिक सञ्जाल पनि अरू कसैले प्रयोग गरेको कुरा यसअघि आइसकेको छ। उनीले आफ्नो सामाजिक सञ्जालमा आफैले लेखिन् कि अरू कसैले लेख्यो भन्ने कुरा पनि स्वयं रिपोर्टिङहरूमा नै आइसकेको छ। उनीले कतै अन्तर्वार्ता दिइरहँदा त्यो अन्तर्वार्ता दिइरहेको बेलामा समेत सोसियल मिडिया अपडेट हुनुको भनेको चाहिँ यो जसले उहाँको सोसियल मिडिया चलाएको थियो त्यो बेकुफी काम गरेको थियो, त्यो काहीँ न काहीँ प्रमाणित हुने थियो। पक्राउ के अरे त्यसलाई पक्रिनेवालै थिए, त्यो पक्राउ के अरे पक्रिएको थियो त्यो तथ्य पनि। तर आज यी सबै कुरा हुँदै गर्दा जुन खालको आरोप प्रत्यारोप गर्ने, जुन खालको बुलिङ गर्ने, सामाजिक सञ्जालमा बन्दुकसहितका तस्बिर राखेर तर्साउने त्यसपछि विभिन्न ठाउँमा आक्रमणको योजना बनाउने, यी सबै कुराहरू यस बिचमा भएको थियो। यी सबै कुराहरूको जानकारी राखेको नेपाल प्रहरीले मलाई नै बुधबारबाट सुरक्षाको थ्रेट हुने महसुस गरेर यो सुरक्षा बिहिबारबाट सुरक्षाको केही इन्तजाम पनि गरेको थियो र त्यो अहिलेसम्म पनि जारी नै छ। र त्यस कारणले पनि मेरो सार्वजनिक यो रूपमा हुने आफ्ना गतिविधिहरूलाई मैले केही कम गर्न बाध्य भएको थिएँ। यसपटक व्यक्तिगत रूपमा भन्यो भने दसैँमा न मैले मन्दिर जान पाएँ, न सार्वजनिक रूपमा उपस्थित भएर सपिङहरूदेखि लिएर किनमेलहरू गर्न पाएँ। दसैँ त्यस हिसाबले त तपाईँहरूले राम्रैसँग मनाइरहनु भएको होला, तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो चाहिँ अलिकता खल्लो खल्लो नै छ। यद्यपि यो जुन किसिमले एकजना यो दसैँको बेलामा एकजना महिला पीडित हुनु पर्यो र उनले न्याय पाउन् भन्ने एउटा असल मनसायका साथ उनलाई सपोर्ट गर्न खोज्दै खोज्दा उनीलाई नै दबाब राखेर म माथि नै आक्रमण हुने, म माथि नै सुरक्षा थ्रेट हुने लगायतका कुराहरू पनि जुन ढङ्गले भयो त्यो सबैको जानकारी तपाईँहरू सबैलाई छ नै। त्यसैले यी सबै कुराहरू हुँदै गर्दा तपाईँहरूले जुन ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन ढङ्गले मैले अभूतपूर्व रूपमा मैले तपाईँहरूको साथ समर्थन पाएँ, नागरिक स्तरबाट जुन खालको साथ समर्थन पाएँ, त्यसले मलाई बडो त्यो अहिलेसम्म पाएको सबभन्दा ठुलो सम्पत्तिको रूपमा लिएको छु। मैले आफ्नो मुभमेन्टहरू गर्न नपाए पनि तपाईँले दिनुभएको त्यो सद्भावले म घरभित्रै पनि आफूलाई मतलब दसैँकोमा त्यस्तो खल्लो महसुस हुने अवस्था भने भएन। त्यसैले अहिले जसले चाहिँ मलाई हेरिरहनु भएको छ यहाँ सबैलाई फेरि पनि म कृतज्ञता दिन्छु, आभार प्रकट गर्छु। र अहिले एक किसिमले मैले यो समाचार जुन दिन सार्वजनिक गर्ने क्रममा यो सार्वजनिक गर्नु अगाडि यसका पक्षीहरू एकजना त पीडित महिला नै हुनुभयो, उहाँको घरमा गएर रेकर्डहरू सबै गरेपछि मैले प्रहरीसँग बुझेको थिएँ, प्रहरीले त्यो कुरालाई पुष्टि गरेको थियो। त्यसपछि मैले स्वयं कृष्णबहादुर महराजीसँग पनि यो विषयमा कुराकानी गरेको थिएँ। त्यसको अहिले पनि अडियो रेकर्ड मसँग छ, कुनै पनि बेलामा कुनै अनुसन्धान निकायले त्यसको आवश्यकता पऱ्यो भने म त्यो दिन पनि तयार नै छु। मैले त्यो समाचार सार्वजनिक गरे लगत्तै यो महराजीको सचिवालयको तर्फबाट एउटा खण्डनको वक्तव्य आएको थियो। त्यो वक्तव्यमा उहाँले दिउँसो 2 बजेपछि आफ्नो चाहिँ क्वार्टरमै रहेको कहीँ नगएको जुन एउटा सफेद झुटको एउटा पुलिन्दा सार्वजनिक भएको थियो, त्यसको चाहिँ खण्डन स्वयं सभामुख, तत्कालीन सभामुख महराजीले दिएको, मलाई दिएको उसमा कोर्टमा जुन कोर्ट गर्नको लागि मैले उहाँको सानो बाइट लिएको थिएँ, इन्टरभ्यू गरेको थिएँ, त्यही इन्टरभ्यूमा नै उहाँले त्यो कुरा बताउनु भएको छ र खण्डन गर्नुभएको छ। मतलब आफैले दिएको इन्टरभ्यूलाई आफैले आफ्नै सचिवालयबाट केही समयमै काटिन्छ भने त्यो कुन खालको जगमा उभिएर उहाँले चाहिँ यो त्यस्तो के भन्छ प्रतिक्रिया खण्डन गर्नुभएको थियो, त्यो मैले बुझ्न सकिरहेको छैन। तर त्यही विषयमा त्यति मात्र होइन, उहाँले त्यो उस चाहिँ समाचार सार्वजनिक नगर्नका लागि उहाँले भोलि पर्सि भेटौँला, अहिले त्यो कुरा समाचार स्टप गर्नुहोस् भन्नेसम्मको जुन कुरा उहाँले गर्नुभएको थियो, त्यति गरेपछि अब यति भन्दा मान्दैन होला भनेर उहाँले जुन ढङ्गले धेरै मान्छेहरूलाई परिचालित गरेर मैले बनाएको समाचार रोक्नका लागि जुन खालको उहाँले प्रयास गर्नुभएको थियो, ती सबै प्रयास चाहिँ असफल भएपछि उहाँले त्यो वक्तव्य निकाल्नु भएको थियो। तर त्यो वक्तव्य कहीँ पनि टिक्नेवाला थिएन, किनभने मलाई त्यो वक्तव्य निस्किएपछि नै सबभन्दा सुरुमा त एक किसिमले कस्तो आफैलाई नै किन मजाक बनाउनु भएको थियो यो महराजीले भन्ने लागेको थियो। तर महराजीको त्यो वक्तव्यले उहाँलाई नै खण्डित गरिरहेको थियो, उहाँलाई नै हल्का बनाइरहेको थियो। उहाँको अघिल्लो दिन त्यहाँ जाँदै गर्दा मैले केही छिमेकी का केही उसहरू यो पसलेहरूसँग सोधेको थिएँ, ती पसलेहरूले समेत गए राति यहाँ एक खालको डेभलपमेन्ट भएको थियो, यहाँ त केही मुभमेन्टहरू भएको थियो भनेर उहाँले बताउनु भएको थियो। त्यसैले यी सबै कुराहरू देख्ने साक्षी प्रमाणहरू सबै हुँदाहुँदै पनि उहाँले जुन उहाँ र उहाँको टिमले जुन खालको सफेद झुट बोलेको थियो, त्यसबाट पनि चाहिँ टिक्न नसके, के त्यसबाट पनि अझै अगाडि बढेर उहाँहरूले जुन किसिमले साक्षी प्रमाणको रूपमा रहेकी उसलाई मतलब पीडित महिलालाई नै जुन ढङ्गले नियन्त्रणमा लिएर त्यो सोमबार रातिदेखि मङ्गलबार अर्को एउटा अनलाइनमा उहाँको अन्तर्वार्ता नाइन्जेलसम्मको लागि उहाँको मोबाइल अफ गरेर चाहिँ कसैलाई सम्पर्क हुन नदिएर जुन खालको गरिएको थियो, त्यसपछि चाहिँ उहाँ जुन ढङ्गले प्रकट हुनुभएको थियो, ती सबै हेर्दै गर्दा अब यो घटनाक्रममा उहाँहरूले एउटा पक्षलाई कसरी, पीडित पक्षलाई कसरी नियन्त्रणमा राख्नु भएको थियो भन्ने पनि देखिएको थियो। र त्यसपछि म माथि नै लगाइएका स्वयं म नै कतै पो दोषी हुँ कि भन्ने ढङ्गको समेत र हुँदाहुँदा मलाई र अनि त्यसपछि CIA को एजेन्टसम्मका आरोप, चोरसम्मका शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जालमा जुन त्यो उसको चाहिँ आरोपित गर्ने अनि त्यो दुर्व्यवहार गर्ने भनौँ सामाजिक सञ्जालमा त्यो हुँदै गर्दाखेरि मैले ती सबै कुराहरूलाई यो हठात रूपमा यो चाहिँ आक्रोशमा बिरालोले खाँबो चिथोरेको जस्तै यो भन्ने लागेर मैले यसलाई चुपचाप यसलाई हेरेर वेट एन्ड सी गरेर बसिरहेको थिएँ। तर अहिले जुन ढङ्गले यी सबै कुरा हुँदै गर्दाखेरि पनि मैले पटक पटक जानकारी पाइरहेको थिएँ। विभिन्न ठाउँहरूमा मेरा विरुद्ध षड्यन्त्र भएका मान्छे परिचालित गरेका यी कुराहरू पनि मैले यो बिचमा सार्वजनिक गरिसकेको थिएँ। ती सबै कुरामा नेपाल प्रहरीको अनुसन्धान टिमले पनि त्यसलाई गम्भीरतापूर्वक लिएर प्रहरीदेखि लिएर अरू सबै परिचालन गर्ने अनि त्यसपछि एउटा सुरक्षाको प्रत्याभूति दिलाउने प्रयास गरेको थियो। त्यसका लागि म अहिले सुरक्षा निकायलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुरा चाहिँ यो विषयको निरूपण नभइन्जेलसम्मको लागि पनि मैले यस कुरामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल प्रहरीको त्यो सदाशयता मैले अपेक्षा अझै गर्ने गरिरहेको छु। यसबिचमा नेपालका जति पनि सञ्चार माध्यमहरू छन्, उहाँका सम्पादकदेखि रिपोर्टर साथीहरू सबैले जुन खालको एकबद्धता जनाइदिनु भयो यो केसको लाई ल्याउन र फलोअप गर्नका लागि म उहाँहरूप्रति पनि धेरै धेरै आभारी छु। सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले यो विषयलाई जसरी उजागर गरिदिए उहाँहरू सबैप्रति आभारी छु। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले यहाँको सरकारले सुरक्षा दिने कुरामा काहीँ कमजोरी गर्यो भने रेस्क्यु गरेर बाहिर लान सक्ने सम्मको कुरा पनि जुन ढङ्गले गरेको थियो त्यसका लागि पनि म उहाँ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यो राष्ट्रिय मानवाधिकार आयोगले हिजो घरमै आएर यो चाहिँ सुरक्षा थ्रेटको बारेमा जानकारी लिई सबै कुरा आफ्नो तर्फबाट सरकारी निकायहरूलाई निर्देशन दिएको कुरा यहीँ आएर त्यहाँका निर्देशक सहितको 3 जना टोली आएर यहाँ बताउनु भएको थियो। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसबिचमा मेरो कुराहरू बाहिर ल्याइदिने सहयोग गर्नुभएका जति पनि अहिले यो सञ्चार माध्यमको नयाँ स्वरूपको रूपमा आइरहेको युट्युब च्यानलका साथीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्र पत्रिकाहरूका फ्रन्ट पेजदेखि टेलिभिजनहरूका अन्तर्वार्ताहरू सबैमा जुन ढङ्गले गर्नुभएको छ म सबैलाई धन्यवाद दिन चाहन्छु। मुख्य कुरा के हो भने असत्यमाथि सत्यको जितको रूपमा रहेको यो बडा दसैँ, जहाँ आसुरी शक्तिको जहिले पनि हार भएको रूपमा हामी यसलाई स्वीकार गर्छौँ, त्यसरी नै मान्दै आएका छौँ। यो अहिलेको दसैँको यो आजको अष्टमीको दिनमा हामी यो जुन आम नेपाली महिला जसको एउटा प्रतिबिम्बको रूपमा, एउटा प्रतीकको रूपमा रोशनीजी थिइन् र यो एउटा त्यो आसुरी प्रवृत्तिको एउटा पात्रको रूपमा मात्रै हो, मैले कुनै व्यक्तिगत रूपमा मलाई लाञ्छित गर्न खोजेको होइन। त्यो एउटा प्रवृत्तिको पात्रको रूपमा जसरी एउटा महराजीको त्यो प्रवृत्ति देख्यो, त्यसलाई चाहिँ कम्तीमा अदालतले आज एउटा अनुसन्धान गर्ने एउटा चाहिँ गरेको छ। यस हिसाबले यो ममाथि जति पनि आरोपहरू यो स्टोरी गर्दै गर्दा स्टोरीको यसको इम्प्याक्टको बारेमा त हामी सबैले तपाईँ हामी सबै जानकार नै छौँ। त्यो स्टोरी यो बाहिर ल्याउँदै गर्दा यसका पक्ष विपक्षमा रहेर भन्दा पनि विशेष गरी विपक्षमा रहेर ममाथि नै आरोप भद्दा आरोप लगाउनेहरूका लागि पनि यो अदालतले प्रहरीले चाहिँ सरकारी वकिल मार्फत यो अनुसन्धान गरेर पक्राउ गरेर अनुसन्धान गर्नका लागि जुन आग्रह गरेको थियो त्यसलाई स्वीकारेर जुन ढङ्गले यो पक्राउ पुर्जी जारी गर्ने आदेश दिएको छ, यसले यो कुरालाई पुष्टि गरेको छ। अब यो कुराकानी हुँदाहुँदै सम्भवतः कृष्ण बहादुर महरा सभामुखको सरकारी निवासबाटै पक्राउ परेको खबर पनि सायद आइसक्छ होला। त्यसैले यो कुराहरू चाहिँ तपाईँहरूको बिचमा सेयर गर्न पाउँदा अथवा सेयर गर्दै गर्दा मलाई आफूले गरेको त्यो स्टोरीमा आफूलाई त विश्वास थियो, तर कतिपयलाई त्यो के हो के हो भन्ने लागिरहेको पनि थियो होला। तर उहाँहरूको लागि पनि यो विषय चाहिँ अब एउटा कन्भिन्सिङ हिसाबले यसको चाहिँ एउटा साँगुरिँदै अब एउटा अनुसन्धानको प्रक्रिया अघि बढ्दै जाँदा अब पीडितले न्याय पाउनुपर्छ भन्ने सन्दर्भबाट उनलाई न्याय दिलाउनेतर्फ यो राज्यका निकाय सँगसँगै सबैको एउटा चनाखोपूर्ण दृष्टि त्यसतर्फ हुन जरुरी छ भन्ने लाग्छ। किनभने अझै पनि सत्ता र शक्तिको आडमा अझै पनि प्रभाव पार्न सकिन्छ भन्ने आडमा थुप्रै चलखेल यस बिचमा हुन सक्ने खतराहरू पनि छन्। त्यसतर्फ सचेत रहँदै पीडित महिलालाई न्याय दिलाउँ र यो हामी शक्तिको उपासना गर्ने पर्व पनि हो यो दसैँ। यो शक्तिको उपासना गर्ने पर्वको यो काली माताको, दुर्गा माताको यो महान चाड, उहाँलाई आराधना अनुष्ठान गर्ने चाडको बेला एकजना महिलाको न्यायलाई, महिलालाई न्याय दिलाउने सन्दर्भमा यो राष्ट्रिय रूपमा जुन खालको माहौल सिर्जना भएको छ उहाँलाई न्याय दिलाउने सन्दर्भमा यो सबैको यसै ढङ्गका प्रेसर क्रिएट गरिरह गएर उहाँलाई न्याय दिलाउनेतर्फ हामी सबैको पहल गरौँ। एउटा खुड्किलो पार भएको छ अदालतको आदेशबाट। अब हामी यो न्याय दिलाउने नदिलाएसम्म निरन्तर खबरदारी गरिरहनेछौँ, यसलाई फलोअप गरिरहनेछौँ। हाम्रो आफ्नो तर्फबाट पनि तपाईँहरूले पनि चनाखोपूर्ण दृष्टि यसतर्फ राखिरहनु होला, यही आग्रह गर्छु। फेरि पनि मेरो आफ्नो दसैँ यसपालि अलि साँगुरिएर अलिकति निश्चित दायरामा रहेर मनाइरहँदा पनि तपाईँहरूको दसैँ राम्रो रहोस्। माता दुर्गा भवानीले तपाईँ हाम्रो सबैको कल्याण गरून्। आसुरी शक्तिमाथि यो चाहिँ सत्यको जित रहि नै रहोस्, यही कामना गर्छु। तपाईँहरूको बडा दसैँ भव्य रहोस्, सफल रहोस्। बडा दसैँ लगत्तै आइरहने अरू चाडहरू छन्, तिहार छ, छठ छ, यो हामीले नेपाल सम्बत लगायतका पूजाहरू छन्। यी सबै चाडबाडको पनि म एकमुष्ट तपाईँहरूलाई शुभकामना दिन्छु र आफ्नो भनाइ पनि अहिले यहीँ अन्त गर्छु। र यो एउटा घटनाको चाहिँ एक ढङ्गले यसको चाहिँ अहिले यहाँबाट केही विश्राम, मतलब अल्पविराम लागेको छ। यसपछि अब एउटा यसको पूर्ण विराम नदिन्जेलसम्म चाहिँ हामी त्यही ढङ्गले चनाखो भएर लागौँ, यही आग्रह गर्छु। र तपाईँहरू सबैलाई फेरि पनि बडा दसैँको शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।